हेलो साथीहरू नमस्कार। तपाईहरुलाई मैले यस्तो आज लिएर आएको छु जो इमो हजुरले इमोलाई हजुरले यसरी चलाउनु भयो भने एकदम मजा आउनेछ। एकदमै हजुरले इमो जुनसुकै बेला पनि चलाउन सक्नुहुन्छ, मजाले रातभरि चलाउन सक्नुहुन्छ। मैले चारवटा टिप्स सिकाउने छु, हजुरले हेरिदिनु होला। यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। मैले सधैँ नयाँ नयाँ भिडियोहरू बनाउँछु, सधैँ हजुरलाई आवश्यक पर्ने भिडियोहरू लिएर आएको हुन्छु, जुन भिडियो हजुरहरूलाई अत्याधिक आवश्यक पर्नेछ। आज मैले इमोमा कसरी इमोको सेटिङहरू कसरी गर्ने भनेर मैले लिएर आएको छु, जुन हजुरले यो भिडियो अन्त्यसम्म हेरिसकेपछि थाहा हुनेछ। यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। अनि यो मैले जुन भिडियोहरू बनाउँछु त्यो भिडियो हजुरहरूको मोबाइलमा नोटिफिकेसन सहित आउनेछ। हस् त साथीहरू, अब म भिडियोतिर लाग्छु। हजुर सर्वप्रथम इमोमा जानुपर्ने हुन्छ। इमोमा जानुहोस्। त्यसपछि हजुर यहाँनिर तल यसरी बटन तल तीन धर्कोमा जानुपर्ने हुन्छ। तीन धर्कोमा गएर हजुर यस्तो इन्टरफेस आउनेछ। अनि हजुरहरूको पहिलो सेटिङ म सिकाउनेछु हजुरलाई। सेटिङमा जानुपर्ने हुन्छ। यसरी यहाँ सेटिङमा जानुहोस्। अनि सेटिङमा गएर हजुर इमो एकाउन्ट सेटिङमा जानुपर्ने हुन्छ। इमो एकाउन्ट सेटिङमा यहाँनिर गएर हजुरले नाम चेन्ज, फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर हजुरले फोन नम्बर चेन्ज गर्न सक्नुहुनेछ। अनि अर्को कुरा डिलिट एकाउन्ट, यहाँ गएर हजुरको यो इमोको जो नम्बर छ त्यो हजुरले यो इमो हटाउन सक्नुहुन्छ। हजुरले यो इमो चलाउन भने पर हजुरले इमो हटाउन सक्नुहुनेछ। दोस्रो अर्को छ, अर्को एकदम सेटिङ छ, ब्याक जानुहोस्। यसरी ब्याक जानुहोस् र हजुर यहाँ गएर हजुरले share imo friends my file, my फाइलमा जानुपर्ने हुन्छ। सरी, my फाइलमा जानुपर्ने हुन्छ। यसरी my file जस्तै हजुर म एउटै इमोमा जान्छु। यसरी हजुर जस्तो यहाँ जानुपर्ने हुन्छ। यहाँनिर गएर थ्री डट दिएको छ, यहाँ थ्री डटमा जानुहोस्। थ्री डटमा गएर हजुरलाई यस्तो हजुरलाई रङ्ग आउने सेटिङ हुन्छ, जो च्याट कलर भनेर लेखेको छ। च्याट कलरमा गएर क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यसको इन्टरफेस कस्तो देखिनेछ, हजुरलाई मजा आउनेछ यो। जस्तो अब यहाँनिर गएर यो क्लिक गर्नुहोस्। मेरो हेर्नुहोस् इमो चेन्ज भयो, हेर्नुहोस् यसरी। अर्को छ, अर्को सेटिङ छ हजुरको। ब्याक जानुहोस्। ब्याक गएर फेरि म जानेछु। यहाँनिर गएर यो चिन्हमा जानुपर्ने हुन्छ। यहाँ हजुरले यो यसमा धेरै सेन्ड गर्न सक्नुहुन्छ। जस्तो अब यहाँबाट ग्यालरीबाट फोटो सेन्ड गर्न सक्नुहुन्छ भने यसबाट फाइल सेन्ड गर्न सक्नुहुन्छ।
जस्तै हेर्नुहोस्, हजुरले एप्स लेख्यो, एप्समा यिनी जुनसुकै पनि हजुरले सेन्ड गर्न सक्नुहुन्छ यसरी। जस्तै म यो सेन्ड गर्छु, हेर्नुहोस् ब्युटी प्लस, यो म साथीलाई सेन्ड गरिदिन्छु। हेर्नुहोस् यसरी सेन्ड भयो। यसरी फाइल पनि सेन्ड गर्न सक्नुहुन्छ इमोबाट। अर्को कुरो छ यहाँ लास्ट सेटिङ छ, हेर्नुहोस् यहाँनिर गएर ब्याक जानुहोस् अनि यहाँनिर थ्री डटमा जानुहोस्, थ्री लाइनमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि हजुरलाई सेटिङमा गएर अनि जेनरलमा यहाँनिर गएर हजुरलाई जस्तो हजुरले पढ्नु भएको छैन, इङ्ग्लिस जान्नु भएको छैन भने यसमा ल्याङ्ग्वेज हुन्छ, यसलाई हजुरले नेपाली ल्याङ्ग्वेजमा बनाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, म यहाँ नेपाली ल्याङ्ग्वेज बनाउँछु। हेर्नुहोस्, बचत गर्नुहोस् भनेर यहाँनिर आयो। हेर्नुहोस्, मेरो पुरा इमो नेपालीमा भइसक्यो। हेर्नुहोस्, यहाँ च्याटहरू भयो, यहाँ सम्पर्कहरू भयो, यसरी नेपाली हुन्छ। हेर्नुहोस्, अर्को कुरा, अर्को सेटिङ छ यहाँ इमोमा। म यहाँ फेरि म ल्याङ्ग्वेज चेन्ज गर्छु र पछि भन्छु। अर्को सेटिङ छ, साझा सेटिङ्स, जेनरल भाषा, म इङ्ग्लिस नै बनाउन चाहन्छु। त्यसरी हजुर आफ्नो प्रोफाइलमा गएर create a chat group, add friend, my file, live, premium, setting, account setting। जस्तै अझै अब हजुरले चेन्ज फोन नम्बर, यो फोन नम्बर हो। हजुरले यहाँ एकाउन्ट इन्फोमा गएर रिक्वेस्ट, यहाँनिर हजुरले नाम पनि जो साथीहरूले सर्च गरेर हजुरलाई भेटाउन हुन्छ, नम्बर बिना हजुरले साथीहरूले यो इमोको उसमा नाम लेखिसकेपछि हजुरले टाइटल नाम राखेपछि हजुरको इमोमा हजुरको इमो जुनसुकै साथीले पनि सर्च गरेर भेटाउन सक्छ। त्यहाँनिर म जान्छु। एड फ्रेन्ड भनेपछि यहाँ हेर्नुहोस्, add by phone number, people who add me, block contact, यसरी आउँछ। सेयरमा यो सेयर गर्न सक्नुहुन्छ। यहाँनिर गएर यो सेयर गर्न सक्नुहुन्छ। यो पनि यहाँनिर गएर हजुरले लास्ट सेन्ड यसलाई सरी मेरो डाटा अफ रहेछ। यसरी हजुरले my contact anybody everybody यस्तो हुन्छ, every one my contact nobody, नोबडीमा गएर ओके गर्नुभयो भने हजुरले रातभरि अनलाइन बस्नुहोस्, कसैले पनि तपाईँलाई फोन हान्दैन, अफलाइन मार्फत कुरा गर्न सक्नुहुन्छ। नोबडी बनाएपछि म एभ्री वान बनाउँछु, my contact बनाउँछु।
यसरी हजुरले रातभरि मोबाइलमा मजाले कुरा गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।